ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेकपा एमालेका नेता केपी शर्मा ओलीले सरकारले व्यवस्थापिका संसदबाट पारित दुईवटा प्रस्तावलाई सरकारले सम्मानका साथ कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। आज राजधानीमा तराई स्वतन्त्र न्याय मञ्चले आयोजना गरेको व्यवस्थापिका संसदबाट पारित प्रस्ताव र तिनको कार्यान्वयनको प्रश्न विषय कार्यक्रममा बोल्दै नेता ओलीले एउटा प्रक्रिया मार्फत कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
कार्यान्वयन हुनुपर्दछ, सम्मान गर्नुपर्छ सरकारले र एउटा प्रक्रिया मार्फत त्यसलाई कार्यान्वयनमा लानुपर्दछ। त्यो संवैधानिक प्रक्रिया, त्यो कानुनी प्रक्रिया, त्यो नियमावलीको प्रक्रिया, त्यो संसदीय प्रक्रिया मार्फतै लानुपर्छ। सरकारले अवश्य लान्छ, लानुपर्छ। निर्देशन हो संसदको।
उहाँले देशमा असमानताको अन्त्य गर्न राजनैतिक संविधान सभाको आवश्यकता परेको धारणा समेत व्यक्त गर्नुभयो। नेता ओलीले देशलाई समृद्ध बनाउने खालको लोकतन्त्रको आवश्यकता भएको समेत बताउनु भएको छ। उहाँले माओवादी जनआन्दोलनबाट शान्ति प्रक्रियामा जानुपर्ने आवश्यकता औल्याउँदै अझै माओवादी युद्ध छाड्छन् भन्न नसकिने बताउनुभयो। विभिन्न राजनैतिक दलका नेताहरूले सात दलीय एकतालाई अवरोध पुर्याउने तत्त्व पत्ता लगाई सात दलीय एकता मजबुत बनाउनु पर्ने बताएका छन्। संसदबाट पारित दुईवटा प्रस्ताव कार्यान्वयन गर्नुपर्ने नत्र जनभावना विपरीत कार्य हुने विभिन्न वक्ताहरूले आवश्यकता औल्याएका छन्। Kalika Khadka, ANA.com.np।